सरजी, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद रामेश्वर रिजालजी, तपाईँले हाम्रो पार्टी र हाम्रो अहिलेको यो निर्वाचनमा आफ्नो पार्टीको धारणा विषयवस्तु राख्ने अवसर दिनुभएकोमा यो ग्रेट टिभी र तपाईँ रामेश्वर रिजाललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अलि सरसर्ती हेर्दाखेरिमा माहौल के पाउनु भएको छ?
माहौल अब अहिले हाम्रो क्षेत्रमा मात्र होइन, देशव्यापी रूपमा बिस्तारै चाहिँ तपाईँको एउटा निर्वाचनको एउटा जुन माहौल छ यो बिस्तारै गरमाइरहेको छ र हाम्रो निर्वाचन क्षेत्र पनि त्यो अछुतो छैन र यहाँ पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ। अब निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको सम्पर्क कार्यालयहरू खोलिने र हाम्रो पर्सिबाट चाहिँ तपाईँको चाहिँ घर दैलो कार्यक्रमहरू पनि चाहिँ निर्वाचन क्षेत्र नम्बरबाट चाहिँ हाम्रो सुरुवात हुँदैछ रामेश्वर।
अब अहिले तपाईँहरूले त सबै पुराना पार्टीहरूले चाहिँ रहर मात्र गरे हुन्, फेरि घोषणा गर्न मात्रै बाँकी छ, हरि ढकालले जितिसकेका छन् भन्छ नि, के भन्नुहुन्छ?
मैले अब यो कसले जित्ने कसले हार्ने कुरा चाहिँ सबैभन्दा पहिला सुरु म तपाईँलाई के कुरा बुझाउन चाहन्छु रामेश्वरजी भने, इतिहासको निर्माता भनेको जनता हो, हामी कोही पनि होइन। जनता जनार्दन भनेर जुन हामीले भन्छौँ नि, जनताको हरेक फैसला हामीलाई तपाईँको स्वीकार्य छ, पहिलो कुरा तपाईँको। र जित्नुपर्ने कुरा तपाईँको के छ त भन्दाखेरि अहिले हामीले चाहिँ तपाईँको अरूलाई आलोचना गऱ्यौँ, हाम्रो एजेन्डा भएन, यो भएन, त्यो भएन भन्नुहुन्छ। तपाईँले नयाँ भनिएका पार्टीहरूबाट एउटा मात्र पनि एजेन्डा, ल तपाईँलाई म यति कुरा भन्छु, तपाईँ एउटा as a journalist, as a पत्रकार, तपाईँले यो प्रश्न गर्नुहोस् कि अहिले नयाँ भनिएको पार्टी नेतृत्व र आउने जति पनि उम्मेदवारहरू देशभरि रूपमा उहाँहरूलाई तपाईँहरूको एजेन्डा के हो भन्दाखेरि नो एजेन्डा, एजेन्डै छैन रे, एजेन्डा आउँछ चुनावपछि आउँछ रे। हेर्नुहोस्, एउटा नेपाली मुखान छ नि, गाडा अगाडि गोरु पछाडि भने जस्तो, त्यस्तो त हुँदैन होला रामेश्वरजी, एजेन्डा त केही होला नि। आजको मुख्य कुरा भनेको तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन होइन, तपाईँको चाहिँ यो जेनजी आन्दोलन, त्यसको चाहिँ एउटा जगबाट चाहिँ त्यसको आलोकबाट हुनपर्ने कुरा भनेको त वास्तवमा त्यो आन्दोलनहरू किन भयो? नेपालमा टाइम टाइममा आन्दोलन हुनुका कारणहरू के हो? त्यो भनेको चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणका लागि भएको आन्दोलन हो नि त। कुरा बुझ्नु भएन? कुन पार्टी तपाईँको चाहिँ ठुलो बन्छ, सानो बन्छ अथवा तपाईँको चाहिँ जित्छ हार्छको कुरा चाहिँ मिनिङफुल कुरा होइन क्या। मैले भन्न खोजेको विषयवस्तु आजको राजनीतिक पार्टी भनेको के हो पहिला त्यसको डेफिनेसन हामीले हेरौँ न। राजनीतिक पार्टी भनेको समाजमा रहेको विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने संस्था हो। हेर्नुहोस् रामेश्वरजी, सबभन्दा पहिला सुरु मैले बुझ्नुपर्ने कुरा र मैले तपाईँलाई भन्न खोज्ने कुरा चाहिँ अहिले जनताले एउटा कस्तो छ भने यो हिटलरको सञ्चार मन्त्री थियो अरे कि तपाईँको गोएबल्स भन्ने, हजारचोटि कालो चिजलाई पनि यो सेतो हो, यो सेतो हो, यो सेतो हो, यो सेतो हो भन्यो भने कालो चिज पनि सेतो लाग्छ अरे क्या मान्छेलाई। अहिले तपाईँको यही एक प्रकारको चाहिँ सामाजिक सञ्जालमा गोएबल्स शैलीमा हामीले त यसलाई के भनेको छौँ भने गोएबल्स शैलीमा चाहिँ हजारचोटि कालो चिज पनि यो सेतो हो, यो सेतो हो, हामी राम्रो हो, हामी राम्रो हो भनेर यो जुन स्याल हुइया हुँदैछ नि, मान्छेलाई अलिअलि लागे पनि छ यो कतै होइन हो कि होइन भन्ने कुरा के तपाईँको चाहिँ एउटा कस्तो भने तपाईँको हामीले बुझ्नुपर्ने कुरा चाहिँ मुख्य कुरा एजेन्डाको कुरा, रोजगारीको एजेन्डाको कुरा छ त। ल मैले एउटा कुरा नयाँ भनिएको पार्टी साथीहरूलाई नेतृत्वहरूलाई सोधिदिनुहोस् त ल, पहिलो वर्ष निर्वाचन जित्दा उहाँहरूले आज भारतमा मात्र 15-20 लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गर्न जानुभएको छ, 40-50 लाख खाडी मुलुकमा जानुभएको छ। पहिलो कुरा त सबैभन्दा ठुलो कुरा त्रिभुवन विमानस्थलमा एभ्रिडे हरेक दिन 2000 युवाहरू जसरी तपाईँको चाहिँ विदेश जान बाध्य छ, यो कुराको अन्त्य गर्नको लागि उहाँसँग एजेन्डा के छ त? त्यसको लागि चाहिँ रोजगार सिर्जना गर्नको लागि के के कुरा छ त? ल भन्नुहोस् न। हामीले त अहिले यो कुरा भनेका छौँ, हामीले विगतमा हाम्रो चाहिँ कमी कमजोरी भयो, हाम्रो पुगेन, हामीले हाम्रो नेतृत्वलाई, हाम्रो नेताहरूलाई, अहिले हाम्रो यहाँ क्षेत्र नम्बर 1 को चाहिँ तपाईँको चाहिँ अत्यन्त पढे लेखेको डाक्टर कृष्णराज पन्तलाई चाहिँ हाम्रो भनाइ के छ भने तपाईँले सबैभन्दा पोलिसी निर्माण गर्ने ठाउँमा अहिलेको बेरोजगारी समस्याको बारेमा तपाईँले अत्यन्त आवाज उठाउनुपर्छ। आवाज मात्र उठाउने होइन, त्यसको चाहिँ निराकरणको लागि तपाईँको के के योगदान र भूमिका हुन्छ त्यसमा तपाईँले काम गर्नुपर्छ भन्ने कुराकानी छ। हेर्नुहोस्, यो अब मैले तपाईँले भने जस्तो चाहिँ अब हरिजीले जित्दै हुनुहुन्छ, हामीले हार्दै हुनुहुन्छ भन्ने कुरा त त्यो त मलाई के लाग्छ भने उयो एउटा नेपालीमा उखान छ नि, झलक्कै हेर्दा तिमी राम्रो, गहिरो हेर्दा म राम्रो भने जस्तो, त्यो नेपालीमा त्यही उखान छ। हेर्नु, सबैले आफैले आफैलाई राम्रो भन्छ, तर from my point of view हाम्रो पार्टीको एउटा युवा परिचालनको संयोजकको, क्षेत्र नम्बर 1 को संयोजकको नाताबाट मैले चाहिँ अहिले बिस्तारै जनताले बिस्तारै महसुस गरेको अनुभूति भइरहेछ। अहिले चाहिँ उम्मेदवारहरूलाई ट्याली गर्ने, हेर्ने, अनुसन्धान गर्ने, पार्टीहरूलाई पनि चाहिँ एउटा अनुसन्धानको कसीमा राख्ने, कुन ठिक कुन बेठिक भनेर अनुसन्धान गरिरहेछ। र मैले त हाम्रो विजय त करिब करिब अब घोषणा गर्न मात्र बाँकी जस्तो हो। हामी त निर्वाचन पछि त तपाईँको विजय त हामीले त सुनिश्चित देखाएको छौँ रामेश्वरजी एकदम।
अब हाम्रो पूर्व माननीय चितवन क्षेत्र नम्बर 1 का हरि ढकालले त खासमा उहाँहरूको त्यति धेरै बल नपुगेको कारणले काम गर्न पाउनु भएन भन्ने खालको उहाँले पटक पटक आम मिडियाबाट, सामाजिक सञ्जालबाट भनिरहनु भएको छ। यसपटक चाहिँ तपाईँहरूले काम गर्ने गरेर हामी जान्छौँ भनेर पनि जनताको बिचमा बोलिरहनु भएको छ। साँच्चीकै उहाँले काम गर्न नपाउनु भएको अरे नि त।
यो एउटा यस्तो हो क्या, मलाई त अहिले उहाँहरू कस्तो लाग्छ भने नि, यो निराशाको व्यापार गर्ने व्यापारीहरू जस्तो क्या। उहाँहरू एउटा अहिले कस्तो भने जति पनि असन्तुष्टका चाहिँ पोकाहरू राखेर त्यो व्यापार जुन निराशाको व्यापार गरिराख्नु भएको छ, यो व्यापार धेरै दिन टिक्ला जस्तो मलाई लाग्दैन। नम्बर 1 कुरा यो हो। मर्निङ सोज the day भने जस्तै दिनले तपाईँको चाहिँ दिउँसोको रातको चाहिँ लक्षण देखाउँछ भने जस्तै उहाँहरू सरकारमा आउँदाखेरि यो राज्यलाई, यो राष्ट्रलाई, जनतालाई, मुलुकलाई हित हुने एउटा मात्र मलाई काम देखाइदिनुहोस् न त ल। यो कुरा भन्दै गर्दाखेरि अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ पार्टी चाहिँ तपाईँको अर्कै ग्रहबाट झर्या हो र त्यसको स्रोत तपाईँले हेर्नु हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ पार्टीमा आएका नेता कार्यकर्ता तपाईँको चाहिँ त्यहाँका चाहिँ जति पनि तपाईँले अहिले पृष्ठभूमि त्यहाँ हेर्नुहोस् त्यो कहाँबाट आएको छ त, त्यही हिजै पुरानो। त्यसको स्रोत भनेको अधिकांश तपाईँले त्यहाँको केन्द्रीय समितिका नेताहरू हेर्नुहोस्, जिल्ला तहको नेताहरू हेर्नुहोस्, स्थानीय तहको नेताहरू हेर्नुहोस्, कहाँ जापान जर्मनबाट आयो कि यही समाजकै ऊ हो त भने क्या मैले त्यो भएर भन्दैछु क्या। अनि त्यहाँ जाने बित्तिकै चाहिँ तपाईँको एकदम शुद्धिकरण भइहाल्ने। तपाईँको त्यो हाम्रो पहिला पहिला गाउँघरमा चाहिँ अहिले पनि चलन छ नि, यसो मलामी गएर आइयो, काहीँ चाहिँ तपाईँको चाहिँ यसो चाहिँ यो चोख्याउने भनेर चाहिँ यसो सुनपानी चाहिँ यसो पानीमा चाहिँ नाकमा यसो छोएर चाहिँ यस्तो छर्केपछि त्यो जे भए पनि चोखिहाल्ने जस्तो। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ पार्टी त्यही हो त, त्यो सुनपानीले चाहिँ भनौँ न तपाईँको चाहिँ छर्किने बित्तिकै चोखिएको जस्तो कुरा हो त। हामीले यो कुनै पनि विषयवस्तु आग्रह पूर्वाग्रहमा राखिरहेका छैनौँ। हो एजेन्डामा बहस गरौँ त ल। आज सुशासनको पक्षमा उहाँहरूको धारणा के हो ल, शासकीय स्वरूपको पक्षमा के हो त, बेरोजगारी समस्या चाहिँ तपाईँको चाहिँ कसरी अन्त्य गर्ने त ल, बहस गरौँ न त ल। तपाईँको चाहिँ आज किन योतिर परराष्ट्र नीति के हो, उहाँहरूको परराष्ट्र नीति के हो त भन्दाखेरि यसरी चाहिँ तपाईँको एक प्रकारले भन्ने हो भने तपाईँलाई म एउटा उदाहरण भनौँ, अझ तपाईँले एकदम डरलाग्दो कुरा एउटा हेर्नु होला। बालेनजी एउटा युवा हुनुहुन्छ, यसो रूपमा हेर्दा त मलाई उहाँसँग व्यक्तिगत रूपमा कुनै पनि त्यो होइन, तर अहिले बालेनजीलाई अथवा यो पार्टीलाई जसरी ब्रान्डिङ गरिरहेछ नि तपाईँको नेपालमा तपाईँको चाहिँ निर्वाचन भएको एक हप्तामा बालेन शाहलाई चाहिँ तपाईँको काठमाडौँको न्युयोर्क तपाईँको चाहिँ एउटा यो एउटा पत्रिकाले चाहिँ तपाईँको एकदम प्रभावशाली मेयर भनेर चाहिँ तपाईँको चाहिँ एउटा 100 जनाको चाहिँ एउटा प्रभावशाली व्यक्तिमा राखेको छ। उहाँले एक हप्तामा त्यस्तो अभूतपूर्व काम के गर्नुभएको थियो त मलाई भन्नु त ल। त्यसरी स्वतन्त्रमै जित्ने त हाम्रो चाहिँ तपाईँको चाहिँ धरानका मेयर चाहिँ तपाईँको हाम्रो हर्क साम्पाङजी पनि हुनुहुन्थ्यो, गोपी हमालजी पनि हुनुहुन्थ्यो।
हर्क
अहिले तपाईँलाई मैले मुख्य कुरा चाहिँ हेर्नुहोस् है, आज मुख्य कुरा आज राष्ट्रियता हाम्रो खतरामा परेको छ। आज तपाईँले अस्ति भेनेजुलाको घटना हेर्नुहोस् त, मादुरोलाई चाहिँ त्यहीँ अमेरिकाले चाहिँ त्यहीँबाट आएर रणनैतिक हिसाबले नेपाल हेर्दा त सानो जस्तो देखिन्छ, हेर्नुहोस् यसो हेर्दा त होइन, जियोग्राफिकल्ली तपाईँले हेर्नुभयो भने, तर पोलिटिकल्ली तपाईँ राजनीतिक रूपबाट हेर्नुभयो भने पहिला पहिला के थियो भने नेपालको पोलिटिकल इन्ट्रेस्टमा चाहिँ भारत सिधै आउँथ्यो, अमेरिका चाहिँ तपाईँको अथवा अलिक टाढाको मुलुक परको छिमेकी चाहिँ तपाईँको भुइँ चढेर आउँथ्यो। अहिले तपाईँको घटनाक्रम अहिले अन्तर्राष्ट्रिय रूपमा पनि राजनीतिक चाहिँ ध्रुवहरू चाहिँ तपाईँको पुरै चाहिँ भनौँ न एउटा खालि ध्रुवीकरणमा देखिन सक्छ। अहिले अमेरिकाले इन्डियालाई तपाईँको ट्यारिफ लगाइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको मुख्य कुरा मैले अघि तपाईँलाई जोड्न खोजेको कुरा, नेपाल सानो भए पनि अमेरिकाको अथवा टाढाको जो हामी अलि हाम्रो टाढाको छिमेकी हो नि, अमेरिकाको मुख्य इन्ट्रेस्ट भने चाहिँ तपाईँको चाइनाको अहिलेको इकोनोमिक डेभलपमेन्टलाई उहाँहरूले रुचाइराख्नु भएको छ। त्यसको लागि चाहिँ ठाउँ कहाँ चाहियो त भन्दाखेरि त्यो त नेपाल चाहियो। तपाईँले अस्ति भर्खर त्यहाँ हेर्नुहोस् न ल, मादुरोलाई एट्याक गरेको कुरा अमेरिकन सेनाले दुईचोटि तपाईँको चाहिँ फ्युल भरेर चाहिँ तपाईँको एट्याक गरेको छ। भोलि चाइनासँगै भौतिक रूपबाट चाहिँ तपाईँको लड्नु पर्यो भने त तपाईँको चाहिँ यहाँ त एउटा नजिकको बेसहरू त चाहिएला नि त तपाईँको। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा तपाईँको नेपालमा चाहिँ यो युरेनियमहरू चाहिँ तपाईँको अत्यन्त चाहिँ तपाईँको चाहिँ एकदम यो जुन एटम बम इनर्जिक पावर बनाउनको लागि त्यो चाहिने जुन त्यो तत्त्व पनि हाम्रो देशमा छ तपाईँको चाहिँ त्यो एलिमेन्ट, त्यो पनि चाहिँ तपाईँको अहिले एमसिसीको ब्यानरमा चाहिँ अहिले तपाईँको अमेरिकाले यहाँ आँखा गाडिरहेछ र अहिले सिधै अहिले तपाईँको चाहिँ नजिकको छिमेकीहरूलाई पनि बाइपास गरेर चाहिँ अलिक टाढाको छिमेकीले हाम्रा केही नयाँ पार्टी र नेताहरूलाई ब्रान्डिङ गर्ने काम गरिराख्नु भएको छ। सबभन्दा ठुलो कुरा हेर्नुहोस् चाहिँ, बुझ्नु भएन, यो ब्रान्डिङ गर्ने काम यो चाहिँ के तपाईँको नेपाल र नेपालीलाई माया लागेर हो त भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रियता तपाईँले हेर्नुभयो भने अत्यन्त खतरनाक छ। भोलि नेपाल राजनीतिक क्रीडा यस्तो कतै युक्रेन हुने त होइन। पपुलारिटी भन्ने कुरा त यो त्यति राम्रो कुरा होइन क्या। हेर्नुहोस् चाहिँ, पपुलारिजम भनेको एउटा भावनाको कुरा हो। राजनीतिभित्र त तपाईँको चाहिँ ल यति मात्र भनिदिनुहोस् कि अहिले नयाँ भनेको पार्टीको चाहिँ एउटा राजनीतिक मेनिफेस्टो के हो, पोलिटिकल फिलोसोफी के हो, यति सोध्नुहोस् त केही पनि छैन त। एकछिनलाई फर सपोज उहाँहरूको एजेन्डा त अहिले कस्तो छ भने भन्दा आलोचना गरे जस्तो फेरि एउटा तपाईँ हेर्नुहोस् न, त्यहाँ कमेन्ट गर्दाखेरि पनि उहाँहरूको चेतना दृष्टिकोण कति तल झरेर कति निच ढङ्गबाट आउनुहुन्छ त्यहाँ हेर्नुहोस् त, त्यहाँ त्यो राम्रो हो त तपाईँको चाहिँ? अब उहाँहरूको पोलिटिकल एजेन्डा भने त कस्तो छ भने अब यो आलोचना गरे जस्तो लाग्छ, ठाउँ ठाउँमा नै त्यो भने होइन भने कहाँ रामेश्वरजी, पोलिटिकल एजेन्डा भने चाहिँ हामी विकास ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ, भ्रष्टाचारमुक्त समाज ल्याउँछौँ, यो छैन।
झोले मासु भात यस्तो
बाप रे बाप, हामी पहिलोचोटि जित्ने बित्तिकै हाम्रो पहिलो प्रधानमन्त्री बालेन्द्र शाहलाई ल्याउँछौँ, एजेन्डा उहाँहरूको, हामी रवि लामिछाने ल्याउँछौँ, यस्तो यस्तो छ क्या हेर्नुहोस् चाहिँ तपाईँको कि हामी विकास ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, यो बाटो बनाउँछौँ, यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा यो उ गर्छौँ, स्वास्थ्य क्षेत्रमा यो गर्छौँ। आज तपाईँले हेर्नु भएको छ, तपाईँको आज अधिकांश चाहिँ तपाईँको चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू किन जान परेको छ? जनताका आधारभूत कुराहरू, फन्डामेन्टल कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा। ल आज तपाईँको चाहिँ के छ त ल नयाँ भन्ने साथीहरूसँग मलाई यो भनिदिनुहोस् त ल, शिक्षा चाहिँ तपाईँको यहाँसम्म चाहिँ आज एउटा गरिबको छोरो इन्जिनियर बन्ने अवस्था छैन, एउटा गरिबको छोरो डाक्टर बन्ने अवस्था छैन, एउटा गरिबको छोरो चाहिँ तपाईँको चाहिँ नर्स बन्ने अवस्था छैन। हिसाब गर्नुहोस् त ल, एउटा डाक्टर पढ्नुको लागि 60 लाख रुपियाँ लाग्छ। आज गरिबको छोरो कसरी डाक्टर पढ्ने? योग्यता छ, क्षमता छ, दक्षता छ, सारा कुरा छ, तर ऊ डाक्टर हुन सक्दैन पैसै नभएको कारणले गर्दाखेरि। मैले तपाईँलाई नयाँ नयाँ मैले धेरै आलोचना गरेको कुरा होइन, उहाँको दृष्टिकोण वस्तुले नै चेतनाको विकास गर्छ। तपाईँ जेरी यत्रो भए पनि यत्रो हुने बित्तिकै अलिकति खाने बित्तिकै स्वाद थाहा हुँदैन। तपाईँ अहिले यो समानुपातिकमा चाहिँ जति पनि उम्मेदवार के हो यो समानुपातिकमा खासमा चाहिँ तपाईँको यो उम्मेदवारहरूलाई चाहिँ जुन तपाईँको नाम लिएर आउने खस आर्य जनजाति महिला भनेको त खासमा राज्यबाट समाजबाट उपेक्षित भएको वर्गहरू जसको पहुँच पुगेको छैन त्यो वर्गलाई चाहिँ तपाईँको चाहिँ राज्यको नीति निर्माण गर्ने ठाउँमा, पोलिसी निर्माण गर्ने ठाउँमा ल्याउने भने हो नि त रामेश्वरजी। तर तपाईँले त्यहाँ हेर्नुहोस् त, त्यसको ठिक विपरीत पहुँचवालाहरू, पैसावालाहरू आज सुनिरहेको छौँ हामीले, यो हाम्रो कुरा होइन, उहाँहरूकै कार्यकर्ताले भनिराख्नु भएको छ। एउटा चाहिँ तपाईँको चाहिँ सांसद किनबेच भइरहेको छ, एउटा सांसदको चाहिँ मूल्य चाहिँ तपाईँको 2 करोड 4 करोड रुपियाँ भनिरहेको छ त। अनि यो प्रश्न उठेको छैन उहाँहरू। मैले भने नि यो सिन चाहिँ लक्षण चाहिँ राम्रो देखिरहेको छैन। हेर्नुहोस्, यो यसले चाहिँ तपाईँको देशलाई एउटा सही दिशामा सही ट्र्याकमा लिएर जाँदैन। र सबैभन्दा ठुलो कुरो मैले तपाईँलाई भन्न खोजेको कुरा, नेपाल साँच्ची नै समृद्धिको दिशामा जाने होइन, एउटा चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक विकास गर्ने हो भने सबैभन्दा पहिला सुरु आज राष्ट्रिय एकताको आवश्यक छ। हामी नेपालीहरू फुटेर होइन, हामी नेपालीहरू टुटेर होइन, हामी नेपालीहरू जुटेर एक ढिक्का भएर विश्व राजनीतिक रङ्गमञ्चमा नेपाल भन्ने एउटा देश महान राष्ट्र हो, नेपाली जनता भनेको महान जनता हो भन्ने कुरा चाहिँ हामीले यो कुरालाई स्थापित गर्नुपर्छ। अर्को कुरा के भन्छ भने जस्तो जनता त्यस्तै नेता। जनताको तपाईँ हामीले नेतालाई राजनीतिक पार्टीलाई मात्र गाली गरेर पनि हुँदैन, प्रश्न हामीतिर पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मत जाहेर गर्दाखेरि अत्यन्त गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण र धारणा बनाउनुपर्छ। मैले बारम्बार भनेको छु, भावावेशमा आएर होइन चाहिँ तपाईँको हल्लाको भरमा चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ जिताउने हराउने त्यो कुरा होइन, बुझ्नु भएन। अब सरकारमै जाने कुरा त दुईचोटि त हाम्रो नयाँ पार्टी पनि त आएको हो नि भने नयाँ पार्टीको कुरा गर्नुहुन्छ भने त खासमा नयाँ पार्टी त यो राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, त्यसपछि आएर कङ्ग्रेसको कुरा, एमालेको कुरा होइन, यो त पुरानै पार्टी हो। अहिले रियलमा नयाँ पार्टी भने त हाम्रो चाहिँ कुलमान घिसिङको चाहिँ उज्यालो पार्टी र तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङजीको चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्ह भएको उहाँहरू हो पार्टी चाहिँ खास कुरा के।
संस्कृति पार्टी।
तर कुरा चाहिँ नयाँ र पुरानो कुरा मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ तपाईँको विचार, राजनीति, सिद्धान्त, देश र जनताको चाहिँ समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो है रामेश्वरजी।
सरोजी, जस्तो हिजो 2 नम्बरकै कुराकानी गरौँ, हाम्रो नजिकै अहिले हामी 1 नम्बरमा छौँ र 2 नम्बर निर्वाचन क्षेत्रमा नो भोट एगेन भन्ने नारालाई उनीहरूले प्राथमिकताका साथ अगाडि लिइरहनु भयो। अहिले बालेन भन्ने ब्रान्डलाई अगाडि ल्याउनु भएको छ र सँगसँगै उहाँले जेनजीको अभिभावकत्व प्रतिनिधित्व गर्ने भावनालाई सम्बोधन गर्ने परिवर्तनको पक्षधरी अहिले नयाँ हाम्रो पार्टी स्वतन्त्र पार्टी भनिराखेका छन्, यस विषयमा तपाईँको धारणा के छ?
तपाईँ एउटा यसरी भन्नु न, उहाँहरूको त अहिले भाषा कस्तो छ भने एउटै हजारको नोट, तपाईँले पनि हजारको नोट बोक्नु भएको छ, मैले पनि हजारको नोट बोकेको छु। उहाँहरूको तर्क कस्तो हुन्छ भने तपाईँले बोक्ने हजारको नोटमा चाहिँ हात्ती हुन्छ, मैले बोक्ने हजारको नोटमा चाहिँ गैँडा हुन्छ भने जस्तो तर्क गर्नुहुन्छ क्या उहाँहरू। तपाईँलाई मैले भन्न खोजेको कुरा के, त्यही कुरा तपाईँले अहिले हेर्नुहोस् न, बालेन शाह चाहिँ यो मुलुकको प्रधानमन्त्री बन्न सक्ने, झापा जान सक्ने, अनि त्यही क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल आउँदाखेरि चाहिँ उहाँ मेयरमै ठिक हो, आउनुहुन्थेन। कस्तो खाले विवेकपूर्ण तर्क के हेर्नुहोस् न। मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँले हिजो भर्खरै एकजना घटनाक्रम तपाईँले योभन्दा अघिल्लोचोटि, यद्यपि त्यो सरकारको मेरो सरकारसँग मेरो सहमति होइन, तात्कालीन प्रधानमन्त्री हाम्रो केपी ओलीजी हुँदाखेरि एकजना चाहिँ मन्त्रीको गाडीले ठक्कर दिँदाखेरि त्यो विषयलाई चाहिँ त्यतिखेर नयाँ भनेका साथीहरूले कस्तो डेन्टिङ पेन्टिङ गरेर चाहिँ तपाईँको आखिर मन्त्रीले हाने त थिएन नि त, त्यो चलाउनु त ड्राइभरले चलाउनु भएको थियो। मानिलिउँ चाहिँ त्यो त्यतिखेरको, यसको अर्थ चाहिँ मैले फेरि केपी ओलीलाई समर्थन गरेँ होइन कि, केपी ओलीले नै हाने जस्तो फुल बुट्टा भरेर चाहिँ कभरिङ कलरिङ गरेर चाहिँ विषयवस्तु ल्याउनु भएको थियो। आज तपाईँको चाहिँ त्यसरी एउटा बच्चा मरेको छ, 4 वर्षको बच्चा, एउटा हार्दिक श्रद्धाञ्जली समेत छैन। तपाईँ हेर्नुहोस् त कस्तो के यो इमोसनले मुलुक चल्छ भने के, तपाईँको चाहिँ भावनाले स्टन्टले देश चल्छ भने के। अहिले हेर्नुहोस्, यो तपाईँले नोट गरेर राख्नु होला। आज यो कुरा भन्दाखेरि मान्छेलाई यो कुरा सत्य लाग्दैन, कहिलेकाहीँ सत्य कुराहरू मान्छेले पचाउँदैन। तपाईँलाई पृथ्वीले नै सूर्यलाई परिक्रमा गर्छ भनेर त्यतिखेरको तात्कालीन चाहिँ वैज्ञानिक ग्यालिलियोले भन्दाखेरि यो कुरा मान्छेले त्यो कुरालाई विश्वास गरेको थिएन। यो त फटा हो, यो मूर्ख हो, यो अवसरवादी हो भनेर झन्डै झन्डै तपाईँको चाहिँ त्यो चाहिँ मृत्युदण्ड दिन लाग्यो वैज्ञानिक ग्यालिलियोलाई। तर समय सापेक्ष अल्टिमेटली त तपाईँको त्यही कुरा त सत्य रहेछ नि त। त्यस कारणले गर्दाखेरि सत्य कुराहरू यो अहिले के छ त भन्दाखेरि भिड 10 लाख भिडले चाहिँ एउटा कसैको छोरी चेलीलाई चाहिँ बलात्कार गर्ने हो, यहाँ 10 लाख मान्छेले भने चाहिँ यो बलात्कार गरेको कुरा ठिक हो भन्ने कुरा र 10 लाख मान्छेले बलात्कार गरेको ठिक भन्ने कुरा र एकजना मान्छेले उठेर ए खबरदार 10 लाखको भिड यो बलात्कार गर्ने कुरा गलत हो भन्ने कुरामा चाहिँ अब को ठिक त ल भन्नुहोस् त। भिड हुने बित्तिकै जे कुरा नि सही। मैले तपाईँलाई भन्न खोजेको कुरा मैले तपाईँलाई उत्तर दिएँ जस्तो लाग्छ है रामेश्वरजी, केही छ ल भन्नुहोस् त यसमा।
एकदम एकदम।
मैले धेरै आरोप आग्रह पूर्वाग्रहमा फेरि यो विषयवस्तु राखेको छैन है। यो लोकतन्त्रमा गणतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रता हुन्छ होइन, जनताले मूल्याङ्कन गर्ने कुरा हो, छान्ने कुरा हो। हेर्नुहोस् है रामेश्वरजी, यो त
अब मैले यहाँ जति पनि हाम्रो यो अन्तर्वार्ता हेरिरहने दर्शकले तपाईँले तपाईँको तर्फबाट पोइन्ट अफ भ्यूबाट जवाब दिइरहनु भएको छ, मैले मेरो आफ्नो नैसर्गिक पेसाको धर्म निर्वाह गरिराखेको छु। अब तपाईँलाई र मलाई पनि आरोप आउँछ पक्कै, स्वाभाविक रूपमा केही तल कमेन्टहरू आउनेवाला छ, यसमा कुनै दुई मत छैन। त्यो कमेन्ट गर्ने साथीहरूको चेतना स्तरलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? त्यो धेरै खालको, जस्तो उहाँहरूले खानुभएको मासु भात नहुने, अब हामीले गर्दा यो झोले मासु भात यहाँ त्यहाँ विभिन्न यो यस्तो।
यो त अब यो त तपाईँले अहिले यसो हेर्नुभयो भने झोले होइन कि उहाँहरू झन् महाझोले हुनुहुन्छ, झोले मात्र होइन महाझोले। उहाँहरूको विवेक त चाहिँ तपाईँको चाहिँ पुरै बन्द गरेर बिर्को बन्द भएको जस्तो के, तपाईँको चाहिँ कुनै एउटा मास डिप्रेसन भन्छ नि, तपाईँको चाहिँ यो नयाँका साथीहरू भने चाहिँ मास डिप्रेसन। यो एकचोटि हामी एउटा प्रशिक्षणमा गएको थियौँ, हेर्नुहोस् एकजना साथी हाम्रो प्रेम चौधरीजी हुनुहुन्थ्यो, राति 40-50 जना सुतेका थियौँ। एकचोटि चाहिँ त्यो आवाज के मैले तपाईँलाई एकदम यथार्थ कुरा गर्दैछु कि राति उहाँलाई के लागेछ गरेर आवाज निकालेको, त्यहाँ सुतेको सबै मान्छेले एउटै आवाज निकालेको। हेर्नुहोस् सायद एउटा याद गर्नुहोस् है रामेश्वरजी, त्यो कुरा तपाईँलाई पनि याद छ होला जस्तो लाग्छ मलाई। त्यस्तै जस्तो अहिले यो मास डिप्रेसन भएर के विरोध मात्र छ तर निकास छैन। हामीले निकास सहितको चाहिँ आलोचना गर्नुपर्छ कि, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि राजनीति गर्ने मान्छेहरू यस्ता यो चाहिँ आलोचनादेखि डराउने कुरा पनि होइन। उहाँहरूले आफ्नो स्तर कुन तहमा छ र उहाँहरू के हो भन्ने कुरा त त्यो कमेन्टबाट उहाँहरूको चाहिँ कति सिभिलाइज हुनुहुन्छ कति अनसिभिलाइज हुनुहुन्छ भन्ने कुरा त त्यही कमेन्टले चाहिँ देखाइहाल्छ नि भने क्या तपाईँको।
अब अन्तमा अहिले नेपाली कम्युनिस्ट पार्टी चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार डाक्टर कृष्णराज पन्त र अन्य दलका उम्मेदवार हुनुहुन्छ। अन्य दलका उम्मेदवार र डाक्टर कृष्णराज पन्तमा तात्विक, राजनीतिक, सामाजिक, शैक्षिक र सबै हिसाबले के कुराले फरक छ र उहाँलाई किन मत दिने?
ए बाबा तपाईँ यसरी कुरा बुझ्नु न। अब हुन त सबैको आफ्नो आफ्नो एउटा एउटा पृष्ठभूमि छ, ब्याकग्राउन्ड छ, आफ्ना आफ्ना योगदानहरू छ। अब हामीले त्यसलाई मिनिमाइज गर्नु त मिल्दैन, तर सापेक्षित हिसाबले हामीले तुलना गरेर हेऱ्यौँ भने सबैभन्दा बढी योगदान चाहिँ उत्तम पनि उत्तम, सर्वोत्तम भन्छ नि, सबैले आफूले आफूलाई उत्तम त भनिराख्नु भएको छ।
तर सर्वोत्तम चाहिँ उम्मेदवार क्यान्डिडेट भनेको चाहिँ हाम्रो डाक्टर कृष्णराज पन्त छ, मुख्य कुरा। किनभने सबैभन्दा शिक्षित तपाईँको डाक्टर पिएचडी गर्नुभएको, त्यो पनि अर्थशास्त्रमा, इकोनोमिक्समा, बुझ्नुभयो कि भएन? आजको यो देशको अर्थतन्त्र जुन जर्जर अवस्थामा परिरहेको छ, नीति निर्माण गर्ने ठाउँमा उहाँको अत्यन्त सराहनीय भूमिका रहन्छ। पहिलो कुरा यहाँनिर म तपाईँलाई जानकारी गराउन चाहन्छु। उहाँ एउटा अधिवक्ता पनि हुनुहुन्छ। उहाँ एउटा बिएससीमा चाहिँ तपाईँको फरेस्ट्रीमा, बिएससी एग्रिकल्चरमा पनि गर्नुभएको छ। कुरो बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि सबै हिसाबबाट, राजनीतिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक हिसाबबाट उहाँमाथि तपाईँको आजसम्म समाजले एउटा धेरै नै तपाईँको अपेक्षा गरेको व्यक्ति हुनुहुन्छ। बुझ्नुभयो कि भएन? अब मैले नयाँ पार्टीका उम्मेदवार फेरि नयाँ आउनु भएको छैन कि, मैले भन्न खोजेको कुरा जस्तै हाम्रो नयाँ पार्टीको उम्मेदवार नयाँ आउनु भएको भए बरु एउटा बस अर्कोतिर जान्थ्यो होला क्या, एबिसीडी कोही आउनुभएको भए ल हामीले पनि त नयाँ ल्यायौँ भन्ने कुरा थियो। अब तपाईँको के छ त भन्दाखेरि चाहिँ अनि उहाँ नै फेरि दोहोरिएर आउने कुरा, अनि एकदमै चाहिँ फेरि चर्का कुरा, ठुला कुरा, अनि जनताले कसरी पत्याउने भन्नुहोस् त? कमसे कम एउटा मान्छेले आधारभूत फन्डामेन्टल्ली होइन, ठिकै हो, उहाँले यदि काम त गर्नुभयो, फेरि पनि चाहिँ काम गर्दा गर्दै चाहिँ उहाँले गर्न सक्नु भएन, उहाँलाई अवसर दिनुपर्छ भन्ने कुरा। निर्वाचन आएपछि तपाईँको अहिले बल्ल यो क्षेत्रमा अनि उहाँ विभिन्न ठाउँमा चाहिँ अब सपनाको व्यापारहरू गरिराख्नु भएको छ। बुझ्नुभयो कि भएन? त्यो सपनाको व्यापार मलाई लाग्छ नेपाली जनताले पत्याउनेवाला पनि छैन। यो क्षेत्र नम्बरको जनता भनेको एउटा तपाईँलाई म के भन्छु भने चितवन जिल्ला भनेको यस्तो जिल्ला हो कि यो सामान्य जिल्ला होइन, यो 77औँ जिल्ला होइन, 78औँ जिल्ला भन्छ कि नेपालभरिका सबै मान्छेहरूको केन्द्रीकरण भएको जिल्ला हो। यहाँका जनताले एनालाइसिस गर्नुहुन्छ, कुन ठिक कुन बेठिक, कुन राम्रो कुन नराम्रो। त्यो जजमेन्ट गर्दाखेरि मैले चाहिँ के पाइरहेको छु भने जनताले अहिले के भन्नुभएको छ भने हामीले जतिखेर डाक्टर कृष्णराज पन्त ल्याएको थियौँ, भर्खर भर्खर ल्याउँदाखेरि त मान्छेलाई को होला के होला कसो होला भन्ने कुरा थियो। अहिले जनतासँग जाँदाखेरि चाहिँ अहिले जनताको चाहिँ अहिले कसरी अनुभूति गरिरहेको छ भने ओहो, नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हको चाहिँ डाक्टर कृष्णराज पन्त अत्यन्त सुयोग्य मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले महसुस गरिराख्नु भएको छ है। बुझ्नुभयो कि भएन? मान्छेको अहिले एउटा तर्क चाहिँ के छ भने पार्टी हेर्ने कुरा होइन, मुख्य व्यक्ति हेर्ने कुरा हो, व्यक्ति जुन राम्रो छ त्यसलाई जिताउनु पर्छ भन्ने मैले चाहिँ धेरै जनताको चाहिँ तपाईँको धारणा बुझिरहेको छु है रामेश्वरजी। त्यस कारणले गर्दाखेरि मैले अघि भने कसैलाई पनि मैले डिमोरलाइज गर्न खोजेको, आलोचना गर्न खोजेको त होइन। उत्तमको उत्तम सर्वोत्तम चाहिँ हाम्रै उम्मेदवार डाक्टर कृष्णराज पन्त भएको कारणले गर्दाखेरि हाम्रो जित सुनिश्चित छ। हाम्रो पार्टी अत्यन्त, मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, 10,000 मतान्तरका साथ हामी विजय हुन्छौँ रामेश्वरजी। एकदम एकदम।
हस्, जाँदा हस्, धन्यवाद छ।
धन्यवाद रामेश्वरजी।